नमस्कार।
के को लागि प्रतीक्षा गरिरहनु भएको छ?
यो आज अन्तिम बहस र निर्णयको लागि हामी पर्खेर बसेका छौँ। यद्यपि जस्तो मान्छेलाई जस्तो मुद्दा लाग्छ, जे लाग्छ, अदालत सम्मानीय अदालतलाई सम्मान गर्दै मुद्दाको प्रकृति कस्तो हुन्छ, के हुन्छ आफ्नो ठाउँमा छ र मुद्दाको फैसला कस्तो हुन्छ त्यो सबैले स्वीकार्नुपर्छ। यद्यपि हामी सबैले कानुनी राज्यमा मानेरै जाने हो र सम्मानीय अदालतले जस्तो फैसला गर्नुहुन्छ त्यसलाई स्वीकार्नलाई हामी यहाँ उभिएका छौँ।
प्रतिवादीको तर्फबाट हुनुहुन्छ सम्भवतः।
प्रतिवादी भनौँ, वादी भनौँ, एउटा चाहिँ पार्टीगत समर्थन पनि हुन्छ र नैतिक समर्थन पनि हुन्छ, स्वेच्छा हुन्छ। त्यो हिसाबले हामी पार्टीगत पनि छौँ र के भयो फैसलाको लागि हामी के निर्णय आउँछ भन्ने प्रतीक्षामा पनि हो।
यस प्रकरणमा चाहिँ अनुसन्धान अथवा भनौँ यो अदालती प्रक्रियामा चाहिँ राजनीतिक दबाव पनि आएको भन्ने बुझिएको छ। कसरी हेरेको छ राजनीतिक दलले यसलाई चाहिँ?
यस्तो छ, राष्ट्रिय राजनीतिमा दबाब आउने, प्रभाव पार्ने भन्ने कुरा हुन सक्छ, नहुन सक्दैन भन्ने कुरा हो, तर दबाब र प्रभावले नै यो सामान्य अदालतलाई प्रभाव पर्ला जस्तो मलाई लाग्दैन।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरू जिल्ला अदालत काठमाडौँबाट यो ताजा दृश्य हेरिरहनु भएको छ। आज न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा थुनचेक बहस।